हेलो साथीहरू, आज म यहाँहरूलाई आलु भण्डारण कसरी गर्ने, लामो समयसम्म आलु कसरी टिकाउने भन्ने विषयमा छोटो भिडियो बनाएर प्रस्तुत गर्न गइरहेको छु। भिडियो अन्त्यसम्म हेर्नुहोला।
आज हामी यहाँ आलु भण्डारण गर्ने काम गरिरहेछौँ र यो लामो समय टिकाउनका लागि चाहिँ यो तोरीको परालको प्रयोग गरिएको छ। यस्तो खालको तोरीको परालको प्रयोग गरेपछि चाहिँ यो चाहिँ एक वर्षसम्म एउटा आलुदेखि अर्को आलु बिचको डिस्टेन्स चाहिँ कायम राख्नुपर्छ। एउटा आलु अर्को आलु चाहिँ टच भएको हुनु हुँदैन र यो पछि एक वर्षसम्म खान काम दिन्छ अर्को पटकको आलु फलुन्जेलसम्म। र तपाईँहरू पनि सबैजना आलु भण्डारण गर्न खोजिरहनु भएको छ, कसरी राख्ने, यसलाई चाहिँ बिग्रिहाल्छ छिटै भन्ने सोचिराख्नु भएको छ भनेदेखि पहिले ग्रेडिङ गर्नु होला। नबिग्रेको, नकाटेको, बोक्रा नउखेलिएको यस्तो खालको आलुहरूलाई चाहिँ ग्रेडिङ गर्ने। त्यस पछाडि यो तोरीको परालमा यसरी एक अर्का बिचमा टच नगराइकन र यो एक लेयर राखिसकेपछि यहाँ माथि फेरि तोरीको पराल हाल्नुपर्ने हुन्छ। र तोरीको पराल हालिसकेपछि यसरी यस्तो यो एक लेयर राखेपछि यहाँ यसरी फेरि तोरीको परालले यसलाई चाहिँ छोपेर अनि यहाँ माथि फेरि अर्को लेयर राख्नुपर्ने हुन्छ। यसरी राख्नुपर्ने हुन्छ आलुलाई। ल है, सबैजनाले आलुलाई राख्ने तरिका सिक्नुहोला। एक अर्कामा टच नगरिकन राख्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, हामीले चाहिँ यसरी यो आलुलाई भण्डारणको लागि यसरी लेयर मिलाइसकेका छौँ। यो देख्नुभयो नि, हो यसरी चाहिँ लेयर मिलाउने ताकि यो चाहिँ एकदेखि अर्को आलुमा चाहिँ टच गर्नु भएन, छुनु भएन, जोडिनु भएन। यसरी सबै ढकाउनुपर्छ। यहाँ हेर्नु त, अहिले कहीँ पनि देखिएन नि। यो चाहिँ एक लेयर पुरेको हो, यो यहाँदेखि मुनि एक लेयर चाहिँ राखिसकेको छ। ल टु लेयर, दोस्रो लेयर पनि यहाँनिर राखिसकिएको छ, अर्को लेयर। त्यसै गरी यहाँ माथि माथि खप्ट्याउँदै खप्ट्याउँदै अरू लेयरहरू थप्दै जानुपर्ने हुन्छ। ल अर्को लेयर पनि तयार भयो।
ल फाइनल्ली साथीहरू, हाम्रो आलु राख्ने काम चाहिँ सकिएको छ। यहाँहरूले भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। आलु राख्ने कुरालाई यहाँहरूले पनि फलो गर्नुहोला।